हामी पल्टाउँछौँ व्यवस्था विवरणको किताब, बुक अफ ड्युटोनोमी हामी पल्टाउँछौँ। आउनुहोस्, व्यवस्था विवरण किताब 32 अध्यायको 4 पद हामी सबैजना मिलेर पढौँ है त। ल, 32:4 लु पढौँ, आउनुहोस्। उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्, उहाँ विश्वासयोग्य र परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी र सिधा चालका हुनुहुन्छ। हामी सानो प्रार्थना गरौँ। ल, हामीले विश्वास गरेको परमेश्वर बाइबलले बताउँछ 32:4 पदमा, उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्, उहाँ विश्वासयोग्य र अधर्मरहित परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी र सिधा चालका हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वरको चरित्र हामी अलिकति पाउँछौँ यहाँनिर। अनि परमेश्वरको लगाउमा हामी धेरथोर प्रभुलाई पाएकै लोकहरू छौँ यहाँनिर, म विश्वास गर्छु। परमेश्वरको लगाउमा हामीलाई बुझ्न अनिवार्य छ। हाम्रो परमेश्वरको चरित्र मसिना नानीहरूलाई, जवानहरूलाई, वृद्ध सबैलाई थाहा हुनुपर्छ हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भनेको। धेरै नहेरौँ हामी यहाँनिर, उहाँको काम सिद्ध छ भन्छ। परमेश्वरले गर्नुभएको कुनै पनि काममा हामीले थक्नु पर्दैन। परमेश्वरले बनाउनु भएको रुखपात हेर्नुहोस्, त्यो यस्तो अद्भुत तरिकाले बनाउनु भएको छ। आकाशको नियमहरू हेर्नुहोस्, यस्तो अद्भुत तरिकाले, खोला नालाहरू सबै कुरा उहाँको जति पनि काम छ सिद्ध हुन्छ। उहाँको काममा हामीले कहीँ बुद्धि लडाउनु पर्दैन। अनि एउटा कुरा याद गरौँ, उहाँको काम सिद्ध छ भन्छ। अर्को कुरा चाहिँ मैले तपाईँलाई धेरैचोटि बताएँ पनि, तपाईँले सुन्नु पनि भएको होला। मान्छे जातिले रोज्नुपर्ने जानुपर्ने बाटो दुईवटा थियो अदनको बगैँचामा, हामीलाई थाहा छ। परमेश्वरले मान्छे जातिलाई किन यो सिम्पल हेर्दा एकदमै साधारण कुरा, अदनको बगैँचामा दुईवटा रुख भएको अनि मान्छे जातिले त्यो दुईवटा रुखमा असल र खराबको ज्ञान दिने रुख चुनेको, यो कुरा म घरिघरि बताउँछु, किनभने सबै विश्वासीले बुझ्नु एकदमै अनिवार्य छ। त्यसले गर्दा मैले यो कुरालाई रिपिट गरेको। मान्छे यसो हेर्दाखेरि साधारण प्रकारको बगैँचामा धेरै रुख अनि दुईवटा रुख, अनि परमेश्वरले ल है यो रुखबाट नखानु भनेको कुराहरू यसो हेर्दाखेरि नानीहरूको कथा जस्तो देखा पर्छ। तर त्यसमा जुन चाहिँ रहस्य छ त्यो चाहिँ अद्भुत छ। बाइबलमा परमेश्वरले मान्छे जातिलाई साधारण कुराद्वारा केही कुरा बताउन चाहेको छ। अनि अब जस्तो क्रुसको कुराहरू भयो, तपाईँले हेर्नुभयो भनेदेखि अदनको बगैँचामा रुखबाट पाप आएको छ, रुखमा भएको फल खाने आउँदाखेरि पाप आएको छ। फेरि बाइबलमा परमेश्वरले रुखद्वारा नै त्यसको समाधान, त्यसको सल्युसन, त्यसको ट्रिटमेन्ट गरिदिएको छ। एउटा असल र ज्ञानको रुख, सबजनाले भन्नुहोस् त, असल र खराब भनौँ अथवा असल र खराबको ज्ञान दिने रुख, त्यो चाहिँ एउटा राम्रो रुख भयो, ज्ञानी रुख भयो, बुद्धिजीवी रुख भयो। फेरि प्रभुले चाहिँ त्यो ज्ञानी बुद्धिजीवी रुखले जहाँ काम बिगार्यो, मान्छे जातिले यो बाटो जान्छु भन्यो, परमेश्वरले चाहिँ फेरि एउटा मूर्ख रुखमा चाहिँ, मूर्ख रुख भन्नुहोस् त सबजनाले, मूर्ख रुखमा चाहिँ परमेश्वरले त्यसको दबाई अथवा उपचार, त्यसको सल्युसन बनाइदिनु भयो। ज्ञानी रुख खाने हुँदा मान्छे बिमारी भयो, परमेश्वरले फेरि मूर्ख रुखमा दबाई लगाइदिनु भयो। मूर्ख रुख किन भनेको भन्दा चाहिँ क्रुस भनेको बाइबलमा काठको रुखबाट बनिएको थियो, अनि क्रुसको कुरा चाहिँ विश्वास नगर्नेको लागि चाहिँ मूर्खता हो भन्छ। तपाईँहरूले ध्यान दिएर सुन्नु भएन भने बुझ्दैन है। ज्ञानी रुख खाइहेरेको मान्छेले बाँच्नको लागि बुद्धिजीवी हुनलाई खाइहेरेको काम बिग्रियो, तर परमेश्वरले फेरि त्यसको ट्रिटमेन्ट, त्यसको दबाई चाहिँ मूर्ख रुखमा प्रमाणित गरेर देखाउनु भयो। क्रुसलाई रुख भन्छ बाइबलमा, कतिजनालाई थाहा छ? गलातीको किताब 3 अध्यायको 13 पद पढ्नुहोस् त, प्रभु येशू मसीह रुखमा झुन्डिनु भयो भनेको छ। अब यथार्थमा हेऱ्यो भने त रुखमा त झुन्डिनु भएको थिएन, तर रुखबाट बनिएको क्रुस त्यसलाई रुखै भनेर लेखेको छ। अनि त्यो रुख चाहिँ विश्वास नगर्नेको लागि चाहिँ मूर्ख रुख, त विश्वास गर्नेको लागि चाहिँ त्यही मूर्ख रुख नै फेरि के भयो, त्यो दबाईको कारण बन्यो। त्यहाँबाट समाधान भयो, मान्छेको पाप क्षमा, त्यहाँबाट स्वर्ग जाने कुरा, परमेश्वरलाई चिन्ने कुरा त्यहाँबाट आयो। त्यो पढ्नुहोस् गलातीको किताब 3 अध्यायको 13 पद।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
श्राप बनेर श्रापबाट दिनुभएको छ, लेखिएको छ, झुन्डिन्छ। हेर्नुहोस् त, त्यो त अब प्रभु येशू मसीह क्रुसमा झुन्डिनु भयो। त्यो जुन चाहिँ अदनको बगैँचामा खाएको रुखमा जुन मान्छे जातिले श्राप ल्याए, त्यो श्रापलाई फेरि जाति गर्नको लागि प्रभु येशू मसीहले फेरि रुखमै दबाई के गरिदिनु भयो, समाधान गरिदिनु भयो। अनि त्यो रुख चाहिँ विश्वास गर्नेहरूको लागि चाहिँ शक्ति भन्छ, त्यहाँबाट उसले जीवन पाउँछ। विश्वास नगर्नेको लागि चाहिँ त्यो चाहिँ मूर्ख रुखै हो। त्यसले गर्दा परमेश्वरले साधारण कुराहरू डिस्प्ले गर्नुहुन्छ क्या हो। लु पहिला कोरिन्थी 1:18 पद पढ्नुहोस्। विश्वास गर्नेहरूको लागि चाहिँ त्यो सामर्थ्य हो, शक्ति हो, त्यहाँबाट उसले दबाई पाउँछ। तर विश्वास नगर्नेहरूको लागि चाहिँ त्यो चाहिँ मूर्ख रुखै हो। लु पढ्नुहोस्।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ
क्रुसको प्रचार चाहिँ मूर्खता हो, मुक्ति पाउनेहरूका निम्ति चाहिँ।
परमेश्वरको सामर्थ हो।
हेर्नु अब हेर्नुहोस् त, ज्ञानको रुख खाने बुद्धिको रुख खाएको थियो, तर परमेश्वरले ज्ञान र बुद्धिको रुख खाने हुँदा जुन प्रकारको विध्वंस मान्छेले ल्यायो, त्यसको समाधान चाहिँ मूर्ख रुखमा परमेश्वरले प्रमाणित गरेर देखाइदिनु भयो। तपाईँहरूलाई थाहा छ कि छैन, संसारमा प्रायः जस्तोलाई थाहा छ, साँपले टोक्यो भने, साँपले ठुङ्ग्यो डस्यो भनेदेखि साँपले ठुङ्गेको त्यसको विष मार्ने चाहिँ फेरि साँपकै विषबाट निकालेको हुन्छ, साँपकै विषबाट निकालेको हुन्छ। त्यो अद्भुत अद्भुत कुराहरू पृथ्वी तलमा छ, तर साधारण कुरामा परमेश्वरले केही कुरा बुझाउन चाहनुहुन्छ। त्यसले गर्दा मान्छे जातिले चाहिँ असल र खराबको ज्ञान दिने रुख चुन्यो। अनि असल र खराबको ज्ञान दिने रुख चुन्दाखेरि परमेश्वरले मान्छे जातिकोमा त्यो भएको सोही इच्छा, त्यो फ्री विलको कारणले गर्दा छोडिदिनु भयो। लु तिमीहरू त्यो रुख खान्छौ भने जाऊ भनेर छोडिदिनु भयो। अब तपाईँलाई मैले अघि पढेको यो व्यवस्था विवरण किताब 32 अध्यायको 4 पदमा भन्दैछ, उहाँ चट्टान हुनुहुन्छ परमेश्वर, उहाँको काम सिद्ध छ भन्छ। हामीलाई एक दुईवटा कुरा चाहिँ थाहा हुनु पऱ्यो। तपाईँहरूले मेरो पछाडि पछाडि दोहोऱ्याउनु भयो भने यताउता डिस्ट्र्याक्सन पनि हुँदैन, ध्यान यताउता जाँदैन पनि। उहाँको काम सिद्ध छ भन्नुहोस् त। अब उहाँको काम सिद्ध भइसकेपछि चाहिँ बाइबलले भन्छ उहाँको व्यवस्था, उहाँको नियम, उहाँको गर्ने तौर तरिका पनि सिद्ध छ भनेर हामी भजनको किताब 19 अध्यायमा पाउँछौँ। मैले यहाँनिर दुईटा खण्डमा तपाईँहरूलाई बताउने विचार गरेको छु। भजनको किताब 19 अध्यायको 7 पद पढ्नुहोस्।
परमप्रभुको व्यवस्था सिद्ध छ।
बस त्यति मात्रै। अब खालि दुईटा मात्रै कुरा याद गरौँ। अब तपाईँले फेरि भन्नुहोस्, परमप्रभुको व्यवस्था सिद्ध छ भन्नुहोस् त। अब काम भनेको चाहिँ तपाईँले हेर्नुहोस्, यो विश्वको कुनै पनि काम लिएर तपाईँले हेर्नुहोस्, त्यसलाई निरीक्षण गर्नुहोस्, त्यसलाई इन्ट्रोस्पेक्सन गर्नुहोस्, इन्सपेक्सन गर्नुहोस्, कहीँ पनि मान्छे जातिले यस्तो हुनुपर्थ्यो भनेर थप्न मिल्दैन। चटक चिटिक्क हो उहाँको काम। अहिले मात्रै अब पृथ्वी, अहिले चाहिँ पृथ्वी चाहिँ आदमको हातमा पर्दाखेरि पृथ्वी सेकेन्ड ह्यान्ड भएको थियो। सेकेन्ड ह्यान्ड भनेको चाहिँ एकखेप चलाइसकेको स्कुटर किनेकोलाई सेकेन्ड ह्यान्ड भन्छ। आदमको हातमा पृथ्वी पर्दाखेरि सेकेन्ड ह्यान्ड भन्नुहोस् त सबजनाले। किन सेकेन्ड ह्यान्ड भन्दाखेरि चाहिँ आदमको हातमा र हवाको हातमा पृथ्वी पर्नुभन्दा अगाडि चाहिँ पृथ्वी पहिला एकखेप चिरिच्याट्टै थियो, यति दामी थियो। तर त्यो चिरिच्याट्ट संसारको बिचमा चाहिँ स्वर्गमा प्रधान स्वर्गदूतले विद्रोह गरेर लडाइँ भयो। यो कुरा हामी बाइबलमा प्रकाशको किताब 12 अध्यायमा पाउँछौँ। अलिक हेरिहालौँ न, लडाइँ भएको छ त्यति बेला, लडाइँ भयो। प्रकाशको किताब 12 अध्यायमा आउन, छिटो छिटो बाइबलको कुरा अलिकति बुझौँ अनि हामी अगाडि बढ्दा राम्रो हुन्छ।
प्रकाशको किताब 12 अध्यायको 1 पद पढ्दाखेरि 1 र 2 पद पढ्नुहोस् त।
अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो, घाम ओढेकी एउटी स्त्री र उसका पाउमुनि जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट।
अनि
ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर थिए।
अब सुन्नुहोस्, अब यति मात्रै पढ्यो भने त केही बुझ्दैन। अब यसको अर्थ छ, यो चाहिँ के हो भनेदेखि चाहिँ पृथ्वी तलमा मण्डली भन्ने कुरा जन्मिनुभन्दा अगाडि स्वर्गमा घटना घट्दैछ। अघि मैले के भने, प्रधान स्वर्गदूतले विद्रोह गर्यो, विद्रोह जनायो परमेश्वरलाई। त्यो कति बेला? जब परमेश्वरले चिटिक्कै परेको आकाश पृथ्वीलाई सृष्टि गर्नुभएको थियो, बनाउनु भएको भन्न मिल्दैन, सृष्टि गरेको थियो। त्यति बेला मान्छे जाति बनिएकै थिएन, आदम र हवा अदनको बगैँचामा आएकै थिएनन्। चिरिच्याट्टै भएको आकाश पृथ्वी परमेश्वरले सृष्टि गरेको थियो। कहिले भन्दा 6 दिनभित्र होइन, त्यो त मिलियन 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 वर्ष अगाडिको कुरा हो, त्यो परमेश्वरले बनाउनु भएको थियो। अनि त्यो अदनको बगैँचा पनि त्यति बेला पनि राखेको थियो भन्छ। अनि त्यति बेला त्यो प्रधान स्वर्गदूतले स्वर्गको पनि ड्युटी गर्थ्यो, पृथ्वी तलमा आएर अदनको बगैँचाको पनि देखरेख गर्थ्यो। त्यति बेला चाहिँ त्यो प्रधान स्वर्गदूतले डिससेटिस्फ्याक्सन भन्छ नि, डिससेटिस्फ्याक्सन भनेको असन्तुष्टताको कारणले गर्दा मलाई पुगेन यतिले, मलाई अझै माथि जान मन परेको छ भनेर चाहिँ बाइबलले भन्छ, विरोध जनायो। त्यसो गर्दाखेरि चाहिँ भन्दैछ यहाँनिर एउटा अजिङ्गर निस्कियो भनेर 3 पदमा अजिङ्गर भनेको शैतान त्यहाँबाट जन्मियो भनेर पाइन्छ। पहिला 1 र 2 पदको अर्थ खोल्नुभन्दा अगाडि 3 पद पढ्नुहोस्।
अनि स्वर्गमा एउटा चिन्ह देखा पर्यो।
स्वर्गमा देखा परे, सुन्नुहोस् है, स्वर्गमा त कहिले अजिङ्गर बस्दैन, तर स्वर्गमा देखा पर्यो। त्यहाँदेखि
अनि हेर, 7वटा टाउका र 10वटा सिङ, अनि त्यसका टाउकाहरूमाथि 7वटा मुकुट भएको एउटा ठुलो रातो अजिङ्गर।
देख्नुभयो? अब सबजनाले मलाई हेर्नुभयो भने मात्रै बुझ्छ, शैतान चाहिँ त्यहाँ जन्मियो। शैतानले विरोध, राम्रो स्वर्गदूत चाहिँ शैतान भयो। त्यो त राम्रो क्रिस्चियन पनि शैतान हुनसक्छ। राम्रो क्रिस्चियनले एकखेप ढाँट्यो भने ऊ एकखेप एकछिनको लागि शैतान भइहाल्छ। पत्रसले एकखेप प्रभु येशू मसीहलाई हुँदैन हुँदैन यस्तो कुरा हुँदैन, फाइट गर्नुपर्छ मात्रै भनेको थियो। एकछिन अगाडि ऊ सन्तगण थियो, राम्रो खालको सन्त थियो। त्यति बेला शैतानको अलिकति हिस्सा लिएर उसले हुँदैन हुँदैन फाइट गर्नुपर्छ मात्रै भन्दाखेरि ए शैतान भइहाल्यो। त्यो शैतान भनेको सिङ पलाएको, दारा भएको, हरियो आँखा भएको हुँदैन। कुनै पनि समयमा हामी शैतानिक व्यवहार बेहोरा हामीले जाहेर गरिदिन सक्छौँ एकैछिनमा। अलिकति शैतानको पक्ष लिनु नि शैतान हुनु भनेको, शैतानको चरित्र लिनु भनेको। त शैतान भनेर प्रभु येशू मसीहले भन्दाखेरि पत्रसको टाउकोमा सिङ पलाएको थिएन, आँखा हरियो भएको थिएन, त पत्रस पत्रसै थियो, लुगा लगाइरहेको थियो, मान्छे नै थियो, तर बेहोराले गर्दा शैतान भयो त्यो। हामी पनि एकैछिनमा शैतान हुन सक्छौँ, याद गर्नुहोस्। त्यसले गर्दा शैतान त्यो अजिङ्गर त्यहाँ जन्मियो स्वर्गमा। त त्यति बेला चाहिँ त्यो शैतान त्यहाँ जन्मिनुभन्दा अगाडि चाहिँ 1 र 2 पदमा तपाईँले के देख्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वरको मनसाय, परमेश्वरको हृदय, परमेश्वरको इच्छा चाहिँ पृथ्वी तलमा मण्डली जन्मिनुपर्छ भन्ने थियो। त्यो मण्डली चाहिँ कसरी कहाँ जन्मियो भन्दाखेरि तपाईँले देख्नुहुन्छ यहाँनिर 1 र 2 पदमा चाहिँ 2 पदमा मण्डली जन्मिने कुरा पाउनुहुन्छ। 1 पदमा चाहिँ एउटा स्त्री देख्नुहुन्छ। लु पढ्नुहोस्, 1 पद पढ्नुहोस् त।
अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो, घाम ओढेकी एउटी स्त्री र उसका पाउमुनि जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट।
अब तपाईँले सबजना मलाई हेर्नुहोस् त, बुझ्नु पऱ्यो भने चाहिँ प्रचारकलाई हेर्नै पर्छ। अब यहाँनिर एउटा दृश्य देखाइयो, घाम ओढेकी, उसका पाउमुनि जुन र शिरमाथि 12 ताराहरूको एउटा मुकुट। अब यो कुरा चाहिँ तपाईँले अब तिमोथी न्यौपानेले यहाँ भन्दैछ, मण्डली जन्मिन आँटेको छ, मण्डलीको नक्सा हो। त्यति घडी नै स्वर्गमा एउटा अजिगर पनि जन्मिँदैछ, विद्रोह जनायो भन्दैछु, फेरि मण्डली जन्मिन आँटेको छ पनि भन्दैछु। त मण्डली चाहिँ कसरी जन्मियो, कहाँ जन्मियो भन्दा पुरानो नियममा भन सबजनाले, जब युसुफ जन्मियो भन्नुहोस्। अब मेरो पछाडि तपाईँले भन्नुभयो, युसुफले सपनामा के देखेको थियो?
युसुफले सपनामा के देखेको थियो? लु भन्नुहोस्। घाम जुनहरू सबै आएर उसलाई दण्डवत गरेको कुरा देखेको थिएन भन्नुहोस्? हो, त्यो त युसुफले यो सपना देख्दाखेरि चाहिँ युसुफद्वारा चाहिँ अब के हुँदै थियो? मिश्र देश संसारबाट चाहिँ अब के हुँदै थियो? एउटा मण्डली जन्मिँदै थियो। युसुफको समयमा तपाईँले राम्रो हेर्नुहोस् हो। अनि युसुफले त्यो सपना देखेको चाहिँ ठिक्कै यो कुरा ठ्याक्कै त्यहाँ गएर मिल्छ। त्यसले गर्दा युसुफले सपना देख्नु मात्रै होइन, पछाडि युसुफको अगाडि सबै कुराले आज दण्डवत गर्यो। दाजुभाइ दिदीबहिनीहरू सबै कुराले त्यहाँनिर दण्डवत गर्यो उसलाई। त्यसले गर्दा त्यो चाहिँ युसुफको सपना ठ्याक्कै त्यहाँनिर देख्नुहुन्छ। अनि 2 पदमा चाहिँ युसुफद्वारा पृथ्वी तलमा चाहिँ मिश्र देशबाट मण्डली जन्मियो। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ होइन। अनि यति भइसकेपछि अब यहाँनिर भन्दैछ 3 पदमा त माथिबाट शैतान झऱ्यो, शैतानले विद्रोह जनायो। कति बेला? जब परमेश्वरले आकाश पृथ्वी चिटिक्क परेको बनाएको थियो। अनि यो शैतान माथिबाट तल पृथ्वी तलमा खस्दाखेरि चाहिँ त्यति बेला पृथ्वी फेरि परमेश्वरको क्रोध र शैतानको माथिबाट झर्ने क्रमले गर्दाखेरि चाहिँ पृथ्वी तल फेरि के भयो? चिरिच्याट्ट परेको पृथ्वी फेरि उखर मौलो भएर एकदमै सबै झोलपानी भयो। झोलपानी भनेको सबले बुझ्छ नि त। यो जहिले म मेरो मेसेजमा भन्छु, झोलपानी भनेको चाहिँ कता छाम्दाखेरि चाना कता, झोल कता। अब जस्तो मान्यौँ एउटा मोमो, राम्रो खालको मोमो छ भने यसो हेर्दा मोमो भन्दा मिल्यो, तर मोमोलाई मिक्सर ग्राइन्डरमा हालेर पानी पनि हालेर घ्याँ पाऱ्यो भने चाहिँ झोल पानी हुन्छ। सबजना भन्छ के भन्छ त? झोल पानी भनेपछि त कता गयो आँटा, कता गयो के भन्छ मैदा, कता गयो अदुवा, कता गयो त्यो प्याज, अत्तोपत्तो हुँदैन। पृथ्वी झोल पानी भयो, बुझ्नुभयो? परमेश्वरको क्रोध भयो त्यति बेला, शैतान झऱ्यो। अनि त्यो पछाडि कति वर्ष, कति मिलियन वर्ष बितिसकेपछि एक दिन परमेश्वरको मनसायमा थियो। परमेश्वरले भरे भरे सोचेर होइन, उहाँको पूर्व ज्ञानमा थियो यो सबै कुरा हुन्छ भनेर। त्यहाँदेखि पछाडि गएर परमेश्वरले आदम र हवालाई बनाएर त्यहाँदेखि चाहिँ 6 दिनभित्र आकाश र पृथ्वीलाई फेरि पनि स्थापित गर्नुभयो। त्यति बेला चाहिँ बनाउनु भयो भनेर लेखेको छ। पहिला चाहिँ सृष्टि गर्नुभयो, 6 दिनभित्र चाहिँ बनाउनु भयो भनेको ए घाम एकापट्टि छुट्टी, पानी एकापट्टि छुट्टी, जमिन एकापट्टि छुट्टी, सुक्खा माटो एकपट्टि देखा पर भन्दै भन्दै 6 दिनभित्र टक्कै छुट्याएर आदमलाई ठ्याक्कै दिँदा चाहिँ सेकेन्ड ह्यान्ड भयो। भन्नुहोस् अब फर्स्ट ह्यान्ड चाहिँ पहिला शैतान झर्नुभन्दा अगाडि फर्स्ट ह्यान्ड थियो, नयाँ थियो। आदमको हातमा पर्दा चाहिँ के ह्यान्ड भयो? सेकेन्ड ह्यान्ड भयो। अब आदमको हातमा परिसकेर फेरि नुहको पालामा आउँदा थर्ड ह्यान्ड भयो फेरि। किन भन्दा नुहको पालामा पनि जल प्रलय भएर यो पृथ्वी उखर मौलो भएर सबै एकखेप चाहिँ झोल पानी जत्तिकै भएर फेरि चिटिक्कै भएको। त्यसो गर्दाखेरि कति ह्यान्ड भयो? थर्ड ह्यान्ड भयो। अब हाम्रो हातमा जुन चाहिँ अहिले चल्दैछ थर्ड ह्यान्ड चल्दैछ हो। अनि हाम्रो हातबाट चाहिँ अब हामीले कस्तो प्रकारले व्यवहार गर्छौँ, हाम्रो पछाडि चाहिँ फोर्थ ह्यान्ड नभएर चाहिँ एकैताल नयाँ आकाश नयाँ पृथ्वी जान्छ। त्यसले त अहिले चाहिँ आकाश पृथ्वी चाहिँ थर्ड ह्यान्ड चल्दैछ थोत्रे एकदमै। अब एकखेप एकखेप एउटा स्कुटर चाहिँ 3जनालाई बेचिसकेको, खटेरा भइसकेको पृथ्वी तलमा तपाईँ र म छौँ अहिले चाहिँ हो। अब यहाँनिर मैले तपाईँलाई के बताउँदैछु, स्वर्गमा लडाइँ भयो त्यति बेला उसले जिन्दाबाद मुर्दाबाद लगायो, हामी पनि परमेश्वर जस्तै हुनुपर्छ, हामीले पनि इज्जत पाउनुपर्छ भनेर झगडा गर्यो। 12:7 पद पढ्नुहोस् त, लडाइँ भयो अनि त्यहाँबाट फ्याँकियो भनेर लेखेको छ।
अनि स्वर्गमा लडाइँ भयो।
स्वर्गमा एउटा लडाइँ भयो,
मिकाएल र उनका दूतहरूले
मिकाएल र उनका दूतहरूले
अजिङ्गरको विरोधमा लडाइँ गरे।
लडाइँ गरे।
अनि अजिङ्गर र त्यसका दूतहरूले लडाइँ गरे, तर जितेनन्, न त स्वर्गमा अब उसो तिनीहरूको ठाउँ नै पाइयो।
अनि अझै पढ्नुहोस्, जितेनन्। अनि 9 पद
अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो।
फ्याँकियो। देख्नुभयो कहाँ फ्याँकियो? पृथ्वीमा भन्नुहोस् त। अब यो पृथ्वी तलमा फ्याँकियो। त्यसले गर्दा अहिले यो पृथ्वी तलमा छ। अनि यसको चाहिँ नम्बर 1 काम चाहिँ जसले बाइबलको वचन विश्वास गर्छु भन्छ, जसले चर्च जान्छु भन्छ, जसले बप्तिस्माको कदम उठाउँछु भन्छ, जसले बाइबलको वचन पढ्छु भन्छ, त्यो व्यक्तिले चाहिँ यो शैतानसँग चाहिँ पाखुरा देखाएको, घुसी देखाएको, तँसँग म फाइट गर्छु, प्रभु यीशु मसीहको सहायता लिएर फाइट गर्छु, म तेरो यो देशमा नबस्ने, तेरो शासन प्रणालीमा म नबस्ने, म जाने प्रभु यीशु मसीहको राज्यमा भनेर जसले शैतानलाई मुड्की देखाउँछ त्योसँग मात्रै शैतानले फाइट गर्छ। 17 पद पढ्नुहोस्। अब
अनि त्यो अजिङ्गर त्यस स्त्रीसँग रिसायो अनि परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशू ख्रीष्टको गवाही कायम राख्ने उसका बाँकी सन्तानसँग लडाईँ गर्न हिँड्यो।
रिसायो गर्ने राख्ने हो। देख्नुभयो, यहाँ हेर्नुहोस् त, यो कोठामा प्रभुलाई ग्रहण नगर्ने नानीहरू पनि होलान्, अघि दाजुले भन्नुहुँदै थियो। अनि शैतानले के भन्छ याद छ? ए ग्रहण नगरे अहिले भन्दा तपाईँले हवस् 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 हुन्छ भनेर तपाईँले मुख खोलेर घुँडा टेकेर ग्रहण गर्नु भएन भने तपाईँलाई शैतानले नै अधीनरत बनाएर ग्रहणै गर्न दिएको छैन। एक याद गर्नु पर्यो। जस कसैले म बप्तिस्मा लिन्छु भन्छ तर केही न केही परिस्थिति ल्याउँदैछ, बप्तिस्मा लिनै दिएको छैन, मनै आउँदैन, इच्छै आउँदैन, तपाईँलाई शैतानले ए मैले भनेको मान, मैले भनेको मान भन्दा तपाईँले हुन्छ हजुर सर, हुन्छ हजुर हजुर भनेर भन्नुहुँदैछ भने तपाईँले लडाइँ गरेको छैन, तपाईँलाई उसले दबाएर राखेको छ। त्यसले गर्दा यो चाहिँ ठुलो लडाइँ हो, ग्रहण गर्नको लागि लडाइँ हो। तपाईँ भरे गएर घरमा प्रार्थनामा बस्नुहोस्, तपाईँलाई छोप्न आइहाल्छ, धेरैले अनुभव गरेको छैन। तपाईँ अरू अरू के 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 गीत सुन्नुहोस्, गीत सुनेर मान्छे कहिले आत्मिक हुँदैन हतपत। गीत सुनेर अहिलेसम्म आत्मिक भयो अरे भनेर सुनेको छैन। एकजना नामी प्रचारकले भनेको छ, गीत चाहिँ सुन्नुहोस् है ध्यान दिएर मैले के भन्दैछु, गीत चाहिँ विश्वासीको इन्टरटेनमेन्टको लागि होइन अरे। गीत गाडीमा क्रिस्चियनहरू हिँड्दै गर्दा गीत लगाउन हौ साह्रो बोरिङ भयो भन्छ नि, गीत चाहिँ उसलाई बोरिङ नहोस् भनेर बनाएको होइन है। क्रिस्चियन गीत चाहिँ परमेश्वरलाई खुसी पार्नको लागि बनाएको। त्यो त बोरिङ भयो गीत लगाउन भन्दा गीत सुन्दा चाहिँ उसलाई खुसी हुने भने चाहिँ गीतको त्यसको महिमा चाहिँ उसले लिँदैछ। त्यो त गीत सुनेर मान्छे आत्मिक हुँदैन, गीत गाएर चाहिँ हुन्छ, प्रभुको निम्ति भित्रभित्रबाट गाएर चाहिँ हुन्छ, प्रभुको निम्ति गाउनु। गीत जति स्वर्गीय स्तुति सबै विश्वासीको लागि होइन, परमेश्वरको लागि बनाएको हो। विश्वासीले गाउँछ तर परमेश्वरको लागि हो। त्यो त बोरिङ भयो भनेर गीत सुन्नु खोज्नु चाहिँ इन्टरटेनमेन्ट हो, यो चाहिँ खतरा कुरा हो, याद गर्नुहोस्। अनि मैले तपाईँलाई बताउँदै थिएँ, कहाँ बताउँदै थिएँ, मेरो त दिमागबाट गइहाल्छ नि त। अनि त्यो शैतानले चाहिँ लडाइँ गर्न आउँदाखेरि चाहिँ विश्वासीले पक्का लडाइँ गर्नको लागि ऊ पनि तयार हुन्छ भने चाहिँ त्यस्तो विश्वासीको लागि मात्रै हो बाइबल। लडाइँमा एउटा नियम हुन्छ क्या त, नियम, लडाइँमा एउटा नियम हुन्छ अरे हो। हुन त लडाइँकै कानुन मैले पढेर बुढो भएको, तर सुन्नुहोस् न, लडाइँमा एउटा नियम हुन्छ। त्यो नियम चाहिँ के हुन्छ भने जब आर्मीहरू सेनाहरू लड्दै आउँछ, लड्दै आउँदाखेरि विपक्ष पार्टीको विरुद्धमा लड्दै आउँछ, गोली हान्दै आउँदाखेरि चाहिँ जो जो ठाडो उभिएको छ त्यसलाई चाहिँ ढाल्नु भन्छ अरे। जो जो गोली लागेर सुतिसकेको छ त्यसलाई गोली खर्च नगर्नु भन्छ अरे। किन भन्दा त्यो गोली लागेर ढलिसकेकोलाई अझै किन ठ्याङ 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 हिर्काइबस्नु, पैसा मात्रै खर्च हुन्छ। धेरैजना क्रिस्चियनलाई गोली लागिसकेको छ, ग्रहण गर्न पनि रहर छैन, बप्तिस्मा लिन पनि रहर छैन, वचन पढ्न पनि रहर छैन। अनि त्यस्तोलाई चाहिँ शैतानले भन्छ, गोली लागिसकेको छ मेरो गोली छोड्दै, यसलाई खर्च नगर। तर जो चाहिँ उभिएर शैतानलाई ताक्छ त्यसको लागि चाहिँ लडाइँ गर्न आउँछ। त्यसले त कतिजनाले चाहिँ प्रार्थनामा बस्यो कि त शैतानले तपाईँलाई एकदमै अल्मलाएको, तपाईँको दिमागमा के खुसुखुसु गरेको, प्रार्थना गर्न मनै नपाउने, मनै नपर्ने बनाउँछ। त्यो क्रिस्चियनहरूलाई थाहा हुन्छ शैतान मसँग लड्न आउँछ हौ। बाइबल पढ्न थाल्यो कि त लड्न आइहाल्छ, गीत सुन्दा लड्न आउँदैन। तपाईँले याद गरेको छ कि छैन? गीत सुन्दा लड्न आउँदैन। त्यो जहिले म बताउँछु, मान्छे कति बेला चाहिँ निदाउँछ, प्राय क्रिस्चियनहरू चाहिँ किन कति बेला निदाउँछ भन्दा बाइबल पढ्न थाल्यो र प्रार्थना गर्न थाल्यो भने निदाउँछ। तर त्यही क्रिस्चियनलाई पैसा गन्ती गर्न लाउनुहोस्, निदाउँदैन। देखेको छ पैसा गन्ती गर्दा जब जब भएको 12 बजी राति पनि पैसा गन्ती गर्नु पऱ्यो भनेदेखि निदाउँदैन। त्यसले गर्दाखेरि याद गर्नुहोस्, शैतान छ कि छैन, प्रार्थना गरेर ट्राई गर्नुहोस्। पैसा गन्ती गर्दा मान्छे निदाएन भने उसको इन्ट्रेस्टको विषय भयो त्यो, तर प्रार्थना गर्दा निदाउँदैछ भने उसको इन्ट्रेस्टको विषय होइन। प्रार्थना गर्दा अब मानिलिनुहोस्, प्रार्थना कसरी, प्रार्थनामा किन निदाएको भन्दा प्रभु यीशु मसीह र उसको बिचमा इन्टिमेसी छैन। इन्टिमेसी भनेको घनिष्ठता छैन। मानिलिनुहोस् एउटा राम्रै केटी छ अरे, एकदमै ह्यान्डसम केटा छ अरे। त्यो ह्यान्डसम केटा र केटी अब हामीले त चर्चमा त्यस्तो गर्दैनौँ, तर नमुनाको लागि मन परापर भयो भने दुईजना त्यो केटा र केटी भेट भयो भनेदेखि यसो हेर्दा हेर्दै भुस्सै निदाएको देखेको छ भन्नुहोस् सबजनाले, भनी हेर्नुहोस् न, दाजुभाइले पनि भन्नुहोस् त। रात नजाओस्, दिन नजाओस्, समय नजाओस् जस्तो हुन्छ उनीहरूलाई। त्यो प्रकारको इन्टिमेसी डेभलप भएको छैन भने, त्यो प्रकारको घनिष्ठता प्रभु यीशु मसीहसँग डेभलप भएको छैन भने, if you are not truly fell in love with the Lord Jesus Christ like that, प्रभु यीशु मसीहसँग त्यो प्रकारले तपाईँ प्रेममा भाँच्नु भएको छैन भने प्रार्थना चाहिँ तपाईँलाई जबरजस्ती खुट्टामा चेन बाँधेर घिस्याएको जस्तो हुन्छ। तर याद गर्नुहोस्, एकखेप प्रभु यीशु मसीहसँग इन्टिमेसी घनिष्ठता डेभलप भएपछि ती मिठो बात मार्न मनपर्छ, त्यो शैतानले छुन पनि सक्दैन त्यहाँनिर। त्यसले गर्दा त संसारमा हिरो हिरोइनहरू हामी हेर्छौँ नि, प्रेम भइसकेपछि संसारमा बरु मर्छ छुट्टिँदैन, त्यस्तो साह्रो घनिष्ठता हुन्छ। त्यही त प्रिय हो, आज क्रिस्चियनिटी सेलाइसकेको छ। अहिलेका नयाँ पिँढीहरूले त प्रायः प्रार्थना गर्दै गर्दैनन्, पुराना प्रार्थना गर्ने पिँढीहरू बितेर गइसके। प्रार्थना नगरी केही पनि हुनेवाला छैन। यस्ता तिमोथी न्यौपाने जस्ता हजारौँ लाखौँ आएर सयौँवटा लेक्चर दिँदा पनि केही पनि हुनेवाला छैन। प्रार्थना, प्रभुप्रतिको प्रेम, घनिष्ठता बढेर जानुपर्छ यो कुरा। त्यसले गर्दा त्यो कुरा जागृत होस्, त्यो कुरा यस्तो मसिनो केटाकेटीहरूले पनि अनुभव गर्न सकोस् भनेर चाहिँ केही हौसला प्रेरणा दिन सक्छु कि भनेर चाहिँ तपाईँहरूको प्रार्थनाको प्रतिरूपमा उत्तरमा म यहाँ आएको हो। त अहिले हाम्रो विषय चाहिँ यता एकदम टाढा जानेवाला थिएन, यता आयो। त मैले तपाईँलाई बताएँ, हामी थर्ड ह्यान्ड थोत्रे खटेरा पृथ्वी तलमा बसेका छौँ। तरै पनि याद गर्नुहोस्, परमेश्वरको काम सिद्ध छ, परमेश्वरको व्यवस्था सिद्ध छ। व्यवस्था भनेको मान्छे जातिले हामी व्यवस्थाको बाटो जान्छौँ, जीवनको बाटो जाँदैनौँ, हामी व्यवस्थाको बाटो जान्छौँ। हामीलाई असल क्या हो खराब क्या हो भइहाल्छ, पुगिहाल्छ भनेर मान्छे जातिले व्यवस्थाको बाटो लिने भए। तरै पनि परमेश्वरको व्यवस्था चाहिँ सिद्ध छ। सबजना भन्नुहोस् त के छ? अब मान्छेले पाप गर्ने बित्तिकै मान्छे असिद्ध भयो। सबजना भन्नुहोस्, मान्छेले पाप गर्ने बित्तिकै मान्छे असिद्ध भयो भन्नुहोस् त। परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वरको नियम पनि सिद्ध छ, व्यवस्था पनि सिद्ध छ। त्यस तरै पनि परमेश्वरले मान्छे जातिलाई प्रमाणित गर्न चाहनुहुन्थ्यो कि हेर, तिमी असिद्ध भयौ, म सिद्ध छु, मेरो काम पनि सिद्ध छ, मेरो व्यवस्था पनि सिद्ध छ, तर तिमीले भन्यौ तिमी त यो असल र खराबको ज्ञान दिने बाटोमा हिँड्छु भनेर तिमीले चुन्यौ, त्यसले गर्दा के तिमी यताबाट फेरि मेरोमा आइपुग्छौ त? सुन्नुहोस्, कुरा बुझाउनलाई मैले प्याराफ्रेज गर्दैछु। प्याराफ्रेज भनेको यसलाई कति प्रकारले व्याख्या गरेर पनि भन्दैछु। मान्छे जाति जानु पर्थ्यो परमेश्वरको जीवनको बाटो, मान्छे जातिले चुने असल र खराबको बाटो, तर पनि परमेश्वरले नजा नजा भन्नु भएन। अदनको बगैँचामा त्यो फल खाने बेलामा हात रोक्नु पनि भएन, परमेश्वरले हेरिरहनु भएको थियो, परमेश्वर सर्वज्ञानी देखिरहनु भएको थियो, रोक्नु भएन, आज पनि रोक्नुहुन्न। अनि मान्छे जातिले असल र खराबको बाटो जान्छु भन्दाखेरि जान दिनुभयो, तर त्यो असल र खराबको बाटोले तिमी यहाँ जीवनको रूपमा चाहिँ आउन सक्दैनौ है भनेर चाहिँ परमेश्वरले 3500 वर्ष भन्नुहोस् त सबजनाले, 3500 इयर्स वर्ष चाहिँ मान्छे जातिलाई परमेश्वरले लु तिमीहरूले चुनेको असल र खराबको ज्ञान दिने रुख हो। असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ व्यवस्था भन्नुहोस् त सबजनाले। हो, व्यवस्थाको किताब दिएर परमेश्वरले इजरायली जातिलाई चुन्नुभयो। पहिला लु तिमीहरूले भन्दैछौ मेरोमा आउन सक्छु भनेर तिमीहरू यता बाटो जाँदैछौ, म पूर्वपट्टि बस्छु तिमीहरू पश्चिमपट्टि गएर आउँछु भन्दैछौ, लु आइहेर त म तिमीहरूलाई त्यो बाटो पनि दिन्छु भनेर परमेश्वरले असल र खराबको ज्ञान दिने रुख बराबरको चाहिँ चारवटा व्यवस्थाको किताब इजरायली जातिलाई हातमा थमाइदिनु भयो। अनि त्यो व्यवस्था थमाइसकेपछि इजरायली जातिले परमेश्वरको घरमा जीवनको रुखमा जानको लागि चाहिँ 3500 वर्ष कोसिस गर्यो। 3500 वर्ष कोसिस गर्दाखेरि पनि मान्छे जाति चाहिँ जीवनको रुखमा पुग्नै सकेन। त्यसले गर्दा बाइबलले भन्छ कसैले पनि परमेश्वरको सिद्ध व्यवस्था पालनै गर्न सकेन, कसैले पनि सकेन। अब त्यो चाहिँ बिस्तारै भोलिदेखि म बताउँदै पनि जान्छु, हाम्रो अरू अरू कुराहरू पनि छ, विषय पनि छ। कोही पनि मान्छेले व्यवस्था पालन गर्न सकेन, बाइबलमा लेखेको छ। अब परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? उहाँ सिद्ध, उहाँको काम पनि सिद्ध, व्यवस्था पनि सिद्ध। अनि उहाँको व्यवस्थामा चाहिँ उहाँले कहिल्यै पनि कम्प्रोमाइज भन्छ नि, कम्प्रोमाइज भनेको सम्झौता गरेर ठिकै छ नि त, म व्यवस्था अलिकति टेढामेढा बनाइदिन्छु नि त भनेर पनि भन्नुहुन्न। उहाँले एकखेप बोलेपछि व्यवस्था भयो। किन व्यवस्था भयो? उहाँले भन्नुभयो तिमीले यो रुखको फल चाहिँ खानु हुँदैन, खायो भने तिमी निश्चय मर्छौ। मैले बोलेको व्यवस्था चाहिँ एकदमै सिद्ध छ। अनि खायो, निश्चय मर्यो मान्छे जाति। अनि 3500 वर्ष बितेर गयो, कसैले पनि व्यवस्था पालन गर्न सकेन। त्यसो हुँदा कोही पनि जीवनको रुखप्रति प्रवेश गर्न सकेन। अनि प्रभु यीशु मसीह आउनुभयो। यहाँनिर म एक दुईवटा पद पढौँ न, कसैले पनि व्यवस्था पालन गर्न सकेन भनेर प्रभु यीशु मसीह स्वयंले भनेको कुरा म तपाईँलाई देखाइदिन्छु। यूहन्ना रचित सुसमाचारमा आउनुहोस्, 5 अध्यायतिर। 5 अध्यायको पहिला 45 पद पढिदिनुहोस् न, त्यहाँ हुनुपर्छ।
पिताको सामुने म तिमीहरूलाई दोष लगाउँला भनी नसोच। तिमीहरूलाई दोष लगाउने एकजना छन्, अर्थात् मोशा, जसमाथि तिमीहरूले भरोसा राखेका छौ।
छन्। भन्नु मतलब चाहिँ तिमीहरूले व्यवस्थामाथि भरोसा राख्यौ, त्यो व्यवस्थाले त तिमीहरूलाई कहिल्यै पनि जस्टिफाई गरेन, खालि दोषै मात्रै लगायो। बल्ल बल्ल मरी तरी तिमीहरूले एक दुईवटा व्यवस्था पालन गर्छौ, अरू व्यवस्थाले तिमीहरूलाई दोषैहाल्छ, 100मा 100 तिमीहरूले पालन गर्न सकेनौ भन्ने कुरा हो है। अब यहाँनिर कहाँनिर छ भनेदेखि नि तिमीहरू कसैले पनि व्यवस्था पालन गरेनौ भन्ने कुरा म तपाईँलाई खोजेर निकाल्न खोज्दैछु। यहाँनिर मैले पाइनँ भने पनि केही छैन हो, तर एउटा पद चाहिँ पढिदिनुहोस् न, हिब्रू 7:19 पद चाहिँ पढिदिनुहोस् न, लु पढ्नुहोस् त, हिब्रू 7:19।
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन।
बस त्यति मात्रै। हेर्नुहोस् त, परमेश्वर सिद्ध हुनुहुन्छ, मान्छे असिद्ध भयो, अनि व्यवस्था पालन गरेर कोही मान्छे सिद्ध हुन सकेन। तरै पनि परमेश्वरले मान्छे जातिलाई लु हामी कन्ट्र्याक्ट गरौँ न त, हामी लेखापढी गरौँ न त, हामी करार बाँधौँ न त, लु करार बाँध्दैछ त सबजनाले बिस्तारै बाइबलको कुरा यसरी बुझेन बुझेन। करार भनेको चाहिँ मान्छे र परमेश्वरको बिचमा एग्रिमेन्ट हुन आँट्यो। त एग्रिमेन्ट परमेश्वरले जानी जानी किन लुते मान्छेसँग एग्रिमेन्ट गरेको भन्दा यो प्रमाणित गर्न चाहनुहुन्थ्यो कि लु म सिद्ध छु, मेरो व्यवस्था पनि सिद्ध छ, तिमीहरू असिद्ध मान्छेले कहिल्यै व्यवस्था सिद्ध प्रकारले पालन गर्न सक्दैन, म प्रमाणित गरेर देखाइदिन्छु, 3500 वर्ष पनि दिन्छु म भनेर परमेश्वरले 3500 वर्ष दिनुभयो। कसैले पनि व्यवस्था पालन गरेर सिद्ध हुन सकेन। भनेपछि कन्ट्र्याक्टमा, कन्ट्र्याक्ट भन्नुहोस् त सबजनाले, करार भन्नुहोस् त, टेस्टामेन्ट भन्नुहोस् त, बाचा भन्नुहोस् त, लेखापढी भन्नुहोस् त। लेखापढीमा परमेश्वर चाहिँ एकदमै सिद्ध, मान्छे चाहिँ असिद्ध पर्यो, काँटा कोल्टे भयो। तरै पनि परमेश्वरले प्रमाणित गरेर मान्छे जातिसँग कन्ट्र्याक्ट गर्नुभयो। कन्ट्र्याक्ट गर्दा कोही पनि मान्छे धर्मी ठहरिन सकेन। 3500 वर्षसम्म कोही पनि धर्मी ठहरिन सकेन, कोही पनि जीवनको त्यो रुखमा पस्न सकेन, जीवनको बाटोमा जान सकेन। त्यसले गर्दा परमेश्वर प्रभु यीशु मसीह आउनुभयो। प्रभु यीशु मसीहले दिएको व्यवस्था हो।